मेरो चाहिँ आज गिफ्ट अनबक्सिङ गर्ने दिन है साथीहरू। गिफ्ट यो मैले फाइनली गिफ्ट पाइसकेको छ हैन, हिजो गिफ्ट पायो यो क्रिसमसको। ओहो पैसा पनि रहेछ यार, वाह। देख्नुभयो होला नि साथीहरू, तर क्यामेरामा चाहिँ देख्दैन होला। 50 बानी, ए 5 बानी यार। यो डिसेम्बरमा चाहिँ ठुलो फेस्टिभल हो यिनीहरूको हैन, यहाँको मान्छेको। त्यही भएर यो डिसेम्बरमा चाहिँ क्रिसमसमा चाहिँ गिफ्ट साटासाट गर्ने चलन रहेछ। त्यही भएर मैले पनि एउटा गिफ्ट पाइसकेको छु साथीहरू, हिजो पाएको हो। आज चाहिँ तपाईँहरूलाई यसो के खालको गिफ्ट पाएछ त भन्ने कुरो यसो भिडियो बनाएर तपाईँहरूमा सेयर गरौँ भनेर हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले के गिफ्ट पाएछ, कस्तो खालको पाएछ भन्ने कुरो सबै देखाउनेछु है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने विषयमा तपाईँहरूले पक्कै पनि थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। आज चाहिँ ढिलो नगरिकन त्यही हो साथीहरू, म चाहिँ मेरो गिफ्ट अनबक्सिङ गरेर देखाउनेछु साथीहरू। यहाँ छ गिफ्ट चाहिँ, किनकि हाम्रो चाहिँ यो गिफ्ट चाहिँ कस्तो खालको तरिकाले पाउँछ भने यो डिसेम्बरमा चाहिँ यिनीहरूको ठुलो फेस्टिभल रहेछ क्या। यो क्रिसमसमा सजाएको पनि यसो एक झलक म यहाँ भिडियो हालिदिन्छु तपाईँहरूको लागि, त्यो पनि हेर्नु होला। यो क्रिसमस भनेको चाहिँ यहाँ अब युरोप कन्ट्रीमा चाहिँ ठुलो मान्दो रहेछ हैन, उनीहरूको वर्षमा एकचोटि आउने ठुलो फेस्टिभल मान्दो रहेछ। त्यही भएर चाहिँ यिनीहरूले कस्तो गर्दो रहेछ भने जस्तै आफ्नो डिपार्टको साथीहरू, जस्तै मेरो डिपार्टको साथीहरू, जस्तै अरू अरू डिपार्टको साथीहरू आफ्नो ग्रुप बनाएर चाहिँ नाम लेखेर हैन एउटा टोकरीमा राख्दो रहेछ। जस्तै हामीले चिट्ठा खोलेको जस्तै रहेछ क्या, सबजनाको नाम लेखेर एउटा टोकरीमा राख्ने, टोकरीमा राखिसकेपछि सबै मिक्स मार्क्स गर्ने हैन। मिक्स गरिसकेपछि टक्क एउटा आफूले तान्ने हैन नाम, जुन मान्छेको नाम आफूले तान्यो हो त्यही मान्छेलाई नै गिफ्ट दिनु पर्दो रहेछ हैन। अनि मैले पनि तानेको एकजनाको नाम परेको थियो हैन, मैले पनि उहाँलाई गिफ्ट दिएँ हैन। जस्तो दिए पनि हुन्छ कि गिफ्ट चाहिँ यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने पनि हुँदैन, आफूलाई जस्तो किनेर दिन मन लाग्छ, जस्तो दिन मन लाग्छ त्यस्तै दिन नि हुन्छ क्या। यदि राम्रै दिनुपर्छ, महँगै दिनुपर्छ भन्ने पनि छैन, अलि सस्तो मस्तो यसो मिलाएर यसो गिफ्ट जस्तो कुरा अब गिफ्ट बनाएर जे दिए पनि हुन्छ क्या। त्यही भएर मलाई पनि एकजनाले दिइसकेछ साथीहरू हैन। यो गिफ्ट चाहिँ तपाईँहरूलाई म खोलेर देखाउँदैछु आज। यो गिफ्ट चाहिँ कस्तो रहेछ भनेदेखि कुरो साथीहरू, मेन कुरो चाहिँ मेरो पर्फ्युम पनि ठ्याक्कै सकिरहेको थियो हैन, पर्फ्युम किन्नु पर्ला भनेर सोचिरहेको थियो। टक्कको पर्फ्युम पाएको छु मैले गिफ्टमा हैन। पर्फ्युम चाहिँ मैले खोल्न त खोलेर हेरिसकेको छु, तैपनि यसो तपाईँहरूले देखाउनको लागि मात्रै भिडियो बनाउँदैछु, किनकि यहाँको चाहिँ यस्तो यस्तो हुन्छ है भनेर यसो तपाईँहरूलाई देखाएको मात्रै हो। यस्तो दामी रहेछ यहाँ साथीहरू पर्फ्युम चाहिँ, तर दामी छ क्या। जुन मलाई ठ्याक्क पर्फ्युम सिधिरहेको थियो होइन, चाहिरहेको थियो, पर्फ्युम टक्क पाएको छ। यसो यसको चाहिँ कति पर्छ के पर्छ भन्ने कुरो चाहिँ अब थाहा छैन होइन। बिचरा अब गिफ्ट हो, गिफ्ट दिइहाल्यो, तर यसमा चाहिँ थोरै हुँदो रहेछ क्या। यहाँ यो स्टेप रहेछ, यहाँदेखि माथि मात्रै हुँदो रहेछ, यहाँदेखि तल चाहिँ त्यत्तिकै बनाएको रहेछ यार। यो पनि ठग सिस्टम रहेछ क्या हो। कतिको महँगो रहेछ भन्ने कुरो, कतिको महँगो गिफ्ट दिएछ भन्ने कुरो म यसलाई गुगल गरेर हेर्छु अहिले, गुगल देवतालाई सोध्छु होइन। अनि अर्को पनि छ, त्यो एउटा मात्रै होइन, अर्को भनेको यो छ साथीहरू, जहिले मलाई चाहिँ यस्तो कप मात्रै पर्छ भने साथीहरू यार। गएको सालमा पनि मलाई यस्तै ग्लास परेको थियो, कप परेको थियो होइन। ओइ फुटायो क्या हो। गएको सालमा पनि यस्तै परेको थियो, यसपालि पनि यस्तै पर्यो। तर पर्फ्युम चाहिँ पऱ्यो है, पऱ्यो भन्नु त, तर कप चाहिँ यस्तो अब परेको छ होइन। तर यहाँको कप चाहिँ जस्तो भए पनि अब राम्रो त राम्रै हुँदो रहेछ है। कप पनि राम्रो छ नि है, दामी छ साथीहरू, दामी छ। यसको ढक्कन पनि छ है, यस्तो छ ढक्कन पनि, के हो उल्टो देखायो क्या हो, दामी छ नि, दामी रहेछ। यसो सुरुप सुरुप चिया खानुको लागि हुन्छ होइन। टक्क लगाएर यस्तो गिफ्ट पायो साथीहरू मलाई चाहिँ होइन। त्यही हो, एउटा यो कप पायो, एउटा पर्फ्युम पायो। तर मलाई यो चाहिँ एकदम मन पर्यो साथीहरू, किनकि मलाई चाहिरहेको यो थियो नि त, यो कप भन्दा नि चाहिरहेको चाहिँ त्यो थियो। त्यो आफूलाई चाहिरहेको माल नै पायो, किन्नुपर्ने चिज नै पायो, अब किन्नु परेन, त्यत्तिकै खुसी छु होइन। किनकि यो कप चाहिँ मलाई गएको सालमा पनि कप नै परेको थियो, त्यो कप पनि कहाँ छ के छ अब युज गर्दैन होइन। कफी खाँदाखेरि अब को प्लास्टिकको होइन कागजको ग्लास पाइहाल्छ, त्यो कप त युजै हुँदैन क्या। त्यही भएर यसपालि पनि कप नै पऱ्यो, गएको सालमा पनि कप नै पऱ्यो। त्यही छ, ठिक छ साथीहरू। अब जे जस्तो भए पनि गिफ्ट हो होइन, राम्रै सोच्नुपर्छ, राम्रै मान्नुपर्छ। तर मलाई चाहिँ लास्टै मन पऱ्यो यो चाहिँ, यो चाहिँ साह्रै मन पऱ्यो साथीहरू। न ए यो नाम रहेछ साथीहरू, तपाईँहरू पनि यसो गुगलमा सर्च गरेर हेर्नु होला। तर बास्ना चाहिँ लास्टै मिठो रहेछ है साथीहरू, लास्टै मिठो रहेछ होइन। त्यही छ। अनि यस्तो